विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले संविधानको कार्यान्वयन मुख्य चुनौतीको विषय बनेको छ। केही दलहरू संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन्। विशेष गरेर मधेसी मोर्चाले यी मागहरू उठाइरहेको छ र सत्तामा रहेका दलहरू यतापट्टि अलिक बढी लचक देखिन्छन्। अर्कोतर्फ प्रमुख प्रतिपक्षमा रहेको दल नेकपा एमाले भने संविधानको कार्यान्वयनमै बढी जोड दिइरहेको छ। संशोधन के का लागि, कुन कुन बुँदामा, कसरी, किन भन्ने आवाज उठाइरहेको छ। यी अहिले सबै यी प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि सङ्घीय, प्रान्तीय र स्थानीय निर्वाचन गर्नुपर्ने जुन एउटा आवश्यकता छ, त्यसमा अलिकति अप्ठ्यारोपन देखिन थालेको छ। निर्वाचनका लागि आवश्यक पर्ने कानुनहरू निर्माण हुन सकेका छैनन्। संविधान संशोधन गरेरै अगाडि बढ्ने कि कुन प्रक्रियाद्वारा अगाडि बढ्ने भन्ने विषयमा दलहरूबीच सहमति जुट्न सकेको छैन। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो निकै जटिल मोड भन्नुपर्छ यसलाई, होइन?
हो, एकदमै यो क्रिटिकल छ, किनभने अहिले जुन गतिरोध छ त्यो गतिरोध संविधान निर्माणभन्दा अगाडि पनि गतिरोध थियो, तर त्योभन्दा पनि यो खतरनाक गतिरोध छ। किनभने त्यो बेला गतिरोधको बेला के हुन्थ्यो भने निर्वाचन गराउने कुरा हुन्थ्यो र निर्वाचन गराउनको लागि जम्मा एउटा संविधान सभाको मात्रै निर्वाचन थियो, त्यसका लागि 240 सिटहरू अलरेडी निर्धारित थिए र 3 महिना अगाडि पनि सहमति भएको खण्डमा निर्वाचन भइदिन सक्थ्यो। अब अहिलेको निर्वाचनको प्रक्रिया अत्यन्त जटिल छ, किनभने अहिलेको संविधानले नयाँ एरेन्जमेन्ट क्रिएट गरेको छ, 3 तहको सरकारको परिकल्पना गरेको छ र यो ट्रान्जिसन कम्प्लिट हुनको लागि यो 3 तहकै निर्वाचन सम्पन्न हुनुपर्यो। त्यो 3 तहकै निर्वाचन सम्पन्न भएन भने यो संवैधानिक प्रक्रिया अवरुद्ध हुन्छ, अगाडि बढ्न सक्दैन, यो प्रोसेस नै फेल हुन सक्छ र प्रोसेस नै फेल हुन्छ। त्यसकारण एउटा के देखिन्छ भने जस्तो यो फेरि तिनटै तहको निर्वाचन कस्तो छ भने एकअर्कामा अन्योन्याश्रित छ। खालि के छ भने होइन ल भइगयो फेडरल पार्लियामेन्टको चुनाव गराउँ भनेर पनि सम्भव छैन, किनभने स्थानीय निर्वाचनको चुनाव नहुँदाखेरि फेडरल पार्लियामेन्टको चुनाव पनि सम्भव छैन, किनभने त्यसको कम्पोजिसन त्यसरी भएको छ, अप्पर हाउसको कम्पोजिसनलाई हेर्ने हो भने। भन्दाखेरि के हो भने अब यो एकदमै जटिलतम कार्यभार छ, टास्क एकदमै जटिल छ, एकदम हिमालयन टास्क भनौँ। त्यसलाई पर्फर्म गर्ने जुन डेलिभर गर्ने हाम्रो जुन लिडरसिप छ त्यो चाहिँ एकदमै विक छ, राजनीतिक इच्छाशक्तिको सर्वथा अभाव छ र एउटा के छ भने नन स्टार्टर जस्तो देखियो, त्यो कहिले अगाडि बढ्नै नसक्ने, जहिले पनि गतिरोध, पर्मानेन्ट गतिरोध, पर्मानेन्ट क्राइसिस। नेपाल आज कति लामो समयदेखि एउटा सङ्क्रमणकालमा भइसक्यो, सङ्क्रमणकालको अन्त्य हुन सकिरहेको छैन। संविधान जारी भएपछि त कमसेकम यो ट्रान्जिसन कम्प्लिट होला, एउटा नयाँ सस्टेनेबल डेमोक्रेटिक पिसको बाटोमा नेपाल अगाडि बढ्ला भनेको त यसले झन् ज्यादा जटिलता जन्माएको छ। त्यो जटिलता के हो भने हाम्रो राजनीतिक जुन कर्मीहरू छन्, एक्टर्सहरू छन्, तिनीहरूको एउटा असक्षमता नै हो जस्तो मलाई लाग्छ। नभए गाह्रो कुरा केही पनि छैन। एउटा
जटिलताको बीजारोपण त पहिलेदेखि नै भयो होइन, अहिले 81 आएर यो जटिल देखिएको त होइन नि त।
होइन हो, एउटा कुरा के हुन्छ भने समस्यालाई थाती राख्दै गयो र टाइमली त्यसलाई एड्रेस गरेन भने त्यसको जटिलताहरू चुलिँदै जान्छ र त्यसलाई समाधान गर्ने जुन यदि क्षमता भएन भने त्यो झन् ज्यादा जटिल भइदिन्छ। तर वास्तवमा के छ भने यसलाई अब जटिलता भन्दा पनि के भनौँ भने यो त एउटा अनिवार्य टास्क हो नेसनको, किनभने संविधान जारी भएपछि त्यो संविधानले परिकल्पना गरेका जुन इन्स्टिट्युसन्सहरू छन्, परिकल्पनाहरू छन्, त्यसलाई त यथार्थमा रूपान्तरित गर्नै पर्यो। निर्वाचन भनेको त डेमोक्रेसीको लाइफ ब्लड हो, अक्सिजन हो। निर्वाचन बिना लोकतन्त्र सम्भव छैन। यो पार्लियामेन्टको, यो त संविधान सभा थियो, यो त पार्लियामेन्ट पनि होइन। यसलाई त के छ भने एउटा स्याडो पार्लियामेन्ट हो र यसलाई एउटा निश्चित कार्यभारका लागि, निश्चित एउटा म्यान्डेटका लागि जीवित राखिएको छ, एउटा निश्चित अवधिसम्म, जसको डेट चाहिँ एक्सपायर हुन गइरहेको छ। र यसलाई के छ भने अनलिमिटेड चाहिँ म्यान्डेट प्राप्त छैन। र यसले के छ भने हामी कहाँ फेरि एउटा कस्तो देखियो भने योभन्दा अगाडि जस्तो संविधानको निर्माणमा पटक पटक म्याद थपियो र वास्तवमा के छ भने त्यो फ्रड विथ कन्स्टिट्युसन हो। अहिले पनि के छ भने बजारमा यस्तो चर्चा छ कि ल ठिक छ, माघ 7 गतेभित्र भएन भने फेरि यसको म्याद थपिनेछ। तर म्याद थपिने भनेको त पिपुलको ट्रस्टलाई हाइजेक गरेको जस्तो हो नि, कन्स्टिट्युसनको जुन म्यान्डेट छ त्यसलाई हाइजेक गरे जस्तो हो। र वास्तवमा के छ भने कसैलाई पनि आफ्नो असक्षमताबाट आफै लाभान्वित हुने अधिकार छैन, अनजस्ट रिचमेन्ट भन्छ।
ए
तपाईँ आफैले चाहिँ के छ भने त्यो संविधानले परिकल्पना गरेको टास्कहरू पुरा नगर्ने आफ्नै असक्षमताले, अनि के छ भने आफ्नो आयु चाहिँ फेरि बढाइरहने भन्दाखेरि के छ भने आफ्नै असक्षमताबाट आफै लाभान्वित हुने कुरा भयो। त्यो चाहिँ के छ भने न्यायको दृष्टिकोणले त्यो मिल्दैन।
यहाँले साह्रै राम्रो पोइन्ट भन्नुभयो। यहाँले मैले दोहोऱ्याउन चाहेँ यसलाई, आफ्नै असक्षमताबाट आफैले लाभ लिने कसैलाई पनि अधिकार छैन, होइन?
हजुर हजुर, बाट कसैलाई अधिकार छैन, एकदम छैन, अनजस्ट रिचमेन्ट छैन, पाउँदैन त्यो। र त्यो के हो भने एउटा पिपुलको जुन ट्रस्ट हो त्यसको भायोलेसन पनि हो, किनभने पिपुलले तपाईँले एउटा निश्चित टास्कका लागि, निश्चित समयका लागि त्यो म्यान्डेट दिएको छ, त्यो अवधि समाप्त भएपछि त्यो म्यान्डेट पनि एक्सपायर गर्छ र त्यसपछि पनि के छ भने त्यसको कुनै लेजिटिमेसी हुँदैन। त्यसपछि पनि हामी छौँ, हामीलाई फेरि कानुन बनाउने अधिकार छ, हामी फेरि संविधानमा संशोधन गर्न सक्छौँ, त्यो मिल्दैन। त्यो चाहिँ के छ भने एउटा संवैधानिक दृष्टिकोणले त्यो चाहिँ एकदमै अनएक्सेप्टेबल कुरा हो। र त्यसले के गर्छ भने त्यसले त्यो एउटा धोखाधडी पनि हो। धोखाधडी भनेको लोकतन्त्रमा पिपुलसँग गरिएको धोखाधडी त्यो एक्सेप्टेबल हुँदैन, त्यो चाहिँ जनताले त्यसलाई स्वीकार गर्नु हुँदैन। र यस कारण के छ भने अब यो फेरि म्याद थप्ने, फेरि बढाउने, फेरि चाहिँ के छ भने तन्क्याउने त्यो कुरा सम्भव छैन। अहिले पनि के छ भने जति समय बाँकी छ त्यसलाई के छ भने त्यसको अधिकतम सदुपयोग गर्दै इमिडिएट चाहिँ के छ भने अब आवश्यक कानुनहरू बन्नु पर्यो। र आवश्यक कानुनहरू त धेरै कुरा संविधानले नै एउटा निर्कोल गरिसकेको छ। स्थानीय शासनको संरचना के हुने, त्यसको निर्वाचन के हुने, कुन कुन कन्स्टिट्युएन्सीबाट कतिजना सदस्यहरू मेम्बरहरू हुने, त्यसै गरी के छ भने प्रान्तको संरचनाको आधारभूत कुराहरू त संविधानले नै तोकिसकेको छ, त्यसको निर्वाचन प्रक्रियाको बारेमा संविधानले नै निर्धारण गरिसकेको छ।
दलहरूले चाह्यो भने अझै पनि भ्याइन्छ, जस्तो संविधान संशोधन पनि गर्नुपर्नेछ। यदि संविधान संशोधन भएन भने कुनै पनि स्तरबाट मधेसी मोर्चा फेरि सहभागी नहोला, होइन?
होइन, एउटा कुरा म तपाईँलाई भनौँ कि दलहरूलाई नचाहने चाहिँ लग्जरी छैन, त्यो चाहनै पर्छ। यो गिभेन टाइमभित्र यो चाहिँ ट्रान्जिसन कम्प्लिट हुनैपर्छ, होइन भने मुलुक अर्को दुर्घटनामा अकल्पनीय कुरा पनि हुनसक्छ। यो होल प्रोसेस चाहिँ के छ भने ध्वस्त हुनसक्छ। र वास्तवमा के हो भने पटक पटक अहिलेसम्म के हो भने नेपालको धेरैचोटि यस किसिमको दुर्घटनाहरू भयो, संवैधानिक शून्यताको स्थिति धेरै पटक पैदा भयो। र जनताले त्यो बेला एउटा के थियो भने आन्दोलन भर्खर भर्खर भएको थियो, केही हदसम्म जनताले छुट दिए। तर अब अहिले यत्रो संविधान जारी भइसक्यो, सारा कुरा भइसक्यो, अब के कुराले छेकेको छ? एउटा के छ भने नेगोसिएट गर्न सक्नुहुन्न। यदि पोलिटिसियनहरूमा नेगोसिएट गर्ने क्यापासिटी छैन भने उहाँहरूलाई मुलुकलाई लिड गर्ने कुनै पनि अधिकार छैन। We have to retire.
यहाँले भर्खरै एउटा आशंका व्यक्त गर्नुभयो नि, फेरि समय थप्ने, त्यो मनोविज्ञान देखिसकेको हो अहिले।
त्यो मनोविज्ञान देखिन्छ, त्यो तपाईँ अन्डर करेन्ट त्यही छ। अहिले प्राइभेटमा कुरा गर्नुहोस् पोलिटिसियनहरूसँग केही छैन, फेरि अब सकौँला नसके थपाउँला भन्ने प्राइभेटमा कुरा गर्नु भने कुराहरू उहाँहरूको त्यही छ। त्यसकारण त्यो उहाँहरूको ब्याक अफ the mind हुन्छ नि, कहीँ न कहीँ दिमागमा यो छ ठिकै छ। अब किनभने हेर्नुहोस् न, अहिलेसम्म एक वर्षभन्दा पनि लामो समय भइसक्यो संविधान जारी भएको, कन्स्टिट्युसनको इम्प्लिमेन्टेसनमा कुन चाहिँ प्रोग्रेस भयो? जिरो प्रोग्रेस, कुनै प्रोग्रेसै भएको छैन, पुरा डेडलकको डेडलकै छ। We are not moving forward भन्दाखेरि सवा वर्ष जस्तो भइसक्यो, 14-15 महिना जस्तो हुन थालिसक्यो, कुनै प्रोग्रेस छैन, जिरो प्रोग्रेस छ भने अर्को रिमेनिङ टाइमभित्र उहाँले यो टास्क चाहिँ के छ भने कम्प्लिट गर्नुहोला र त्यसको लक्षण पनि देखिँदैन। कुनै एउटा ठिक छ नेगोसिएसनको नाटक हुँदैछ, तर एउटा के हुन्छ भने मिनिङफुल नेगोसिएसन छैन। यो यस्तो नेगोसिएसन छ जसमा को त्यसको फेसिलिटेटर कोही पनि छैन। बटम लाइन के हो त्यो नेगोसिएसनको कसैले पनि छैन। एउटा के हुन्छ भने जहाँ पनि संसारमा नेगोसिएसन हुन्छ एउटा त्यसको प्रक्रिया चाहिँ ट्रान्सपरेन्ट हुन्छ। कहाँ बैठक बस्यो, त्यसमा के के माइनिटिङ भयो, त्यसका सहभागीहरू को को थिए। एउटा मिटिङमा एउटा मान्छे आउँछ, अर्को मिटिङमा अर्कै मान्छे आउँछ, उसलाई मेमोरी नै हुँदैन र त्यसको कुनै माइनिटिङ पनि छैन, त्यसको कोही फेसिलिटेटर पनि छैन। एउटा के हुन्छ भने आन्दोलनमा रहने पक्षले जहिले पनि आफ्नो मागलाई अलिकति बढाएर भन्छ, तर के हुन्छ भने सर्टेन एउटा नेगोसिएटरहरू फेसिलिटेटरहरू हुन्छन् जसले के गर्छ भने दुइटैको बटम लाइन के हो, ल ठिक छ, टेबलमा धेरै कुराहरू राखिन्छ, धेरै कुराहरू पब्लिक कन्जम्सनका लागि पनि बोलिन्छन्, एजिटेसनमा रहेको पार्टीले जहिले पनि त्यस्तो गर्छ। तर के छ भने तिम्रो कति बटम लाइन के हो, कति भएन भने यो निर्वाचन हुँदैन, त्यो चाहिँ एउटा आइडेन्टिफाई हुन सक्नु पर्यो। र मलाई के लाग्छ भने यदि हामी डेमोक्रेटिक एउटा प्रोसेसमा छौँ भने नेगोसिएसनको प्रोसेसद्वारा, डायलगको प्रोसेसद्वारा सल्भ हुन नसक्ने कुनै समस्या छैन। यदि समस्या हो भने there is a solution. र यो चाहिँ के छ भने असम्भव कुरा केही पनि छैन। एउटा के छ भने मुलुक हामी सबैको हो, यो प्रोसेस बिथोलियो भने अहिले त के हुन्छ भने यत्रो जटिलतापछि बल्ल बल्ल यो संविधान जारी भएको छ। कन्स्टिट्युसनको यो एक्सपेरिमेन्ट पनि फेल भयो भने नेपाल फेरि के छ भने यो त एकदमै त्यो त ब्ल्याक होलमा पसे जस्तो हुन्छ।
जस्तो यहाँले पनि भर्खरै कुरा उठाउनु भयो नि, जस्तो संविधान सभाको पहिलो निर्वाचन भयो, अब यसले तोकेको पहिला 2 वर्षको अवधि, यसले तोकेको अवधिदेखि उता गयो भने त निकै ठुलो सङ्कट आउँछ भनियो, तर पनि 2-3 पटक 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 गरेर म्याद थपियो।
हजुर हजुर
यहाँसम्म कि संविधान बनाउनको लागि गठन गरिएको निर्वाचित प्रतिनिधिद्वारा गठन गरिएको त्यो संस्था नै कोल्याप्स गरियो होइन, संविधान नबनाइकन फेरि अर्को चुनाव गरियो होइन। यहाँले भने जस्तै अब यो डेडलक भयो भने जस्तो संविधानविदहरू, संवैधानिक कानुनका व्याख्याताहरूले भन्दै आउनु भएको छ नि, धेरै ठुलो सङ्कट आउँछ भन्ने, त्यो विगतमा अब यो हेलचेक्राइ गरेर हो अथवा के कारणले हो होइन, त्यो अगाडि फेरि बढ्दै गएको देखिन्छ, त्यसैको फाइदा फेरि पनि उठाउन खोजेका हुन् कि। अब अहिले चाहिँ यो तोकिएको समयमा निर्वाचन भएर संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढेन भने चाहिँ साँच्चै सङ्कट आउँछ भन्ने त्यस्तो कुनै ठाउँ छ?
होइन, एउटा कुरा होइन, एउटा के देखियो भने नेपालले धेरै ठुलो जटिलताहरूलाई अहिलेसम्म पार गर्दै आएको छ, धेरै ठुलो प्रतिकूलताहरूलाई पार गर्दै आएको छ।
हिजोको अभ्यासले त फेरि अर्कै देखाएको छ नि।
र वास्तवमा के हो भने यो जुन जस्तो म्याद थप गरेर पनि संविधान बनाइयो, संविधान सभाको निर्वाचनै अर्को गराइयो, तर त्योभन्दा अहिलेको परिस्थिति तात्विक रूपमा फरक छ। अहिले त संविधान एउटा अलरेडी प्रमुलगेट भइसकेको छ, संविधान बनिसकेको छ। अब संविधानले परिकल्पना गरेका जुन इन्स्टिट्युसन्सहरू छन् त्यसलाई यथार्थमा रूपान्तरित गर्ने कुरा मात्रै हो। र अहिले कस्तो छ भने जनताको मनोविज्ञान पनि धेरै परिवर्तन भएको छ। हिजो के थियो भने एउटा जनता एउटा परिवर्तन हाम्रा राजनीतिज्ञहरूका प्रति जनतालाई धेरै ठुलो भरोसा पनि थियो, धेरै ठुलो रेस्पेक्ट पनि थियो। अहिले त्यो रेस्पेक्ट धेरै समाप्त हुँदै गएको छ। एउटा के हुन्छ भने पोलिटिसियन्सहरूको एउटा के हुन्छ भने एउटा चुनावले एउटा लेजिटिमेसी दिन्छ, एउटा उनीहरूको पर्सनालिटीले एउटा एक किसिमको मोरल अथोरिटी पनि हुन्छ। अहिले त्यो मोरल अथोरिटी पुरै समाप्त भएको छ। एउटा कस्तो देखिन्छ भने नेपालको पोलिटिक्समा डिफिसिट अफ ट्रस्टको अवस्था छ। जनताले चाहिँ के छ भने पोलिटिसियन्सहरूलाई धेरै विश्वास गर्न सकिरहेको छैन, किनभने पोलिटिसियन्सहरूले केही पनि डेलिभर गरेको छैन। र अब अहिले पनि के हो भने अहिले यो स्याडो पार्लियामेन्टलाई यसको यदि म्याद थपियो, तर एउटा कुरा के बुझ्नुहोस् भने यदि यो गिभन टाइम फ्रेमभित्र यो ट्रान्जिसन कम्प्लिट भएन भने अर्को उहाँले एक वर्ष टाइम थपेर पनि त्यो हुनेवाला छैन। त्यो मलाई लाग्दैन कि उहाँले त्यो डेडलक फुकाउन सक्नुहुन्छ, किनभने उहाँहरूको बानी हामीले के देखेको छौँ, लास्ट मिनटसम्म उहाँहरू चाहिँ के छ भने सुतेर बस्नुहुन्छ, अन्तिम अवस्थामा आएर चाहिँ के छ भने अब नेगोसिएसन गरौँ, सेटल गरौँ, अगाडि बढौँ भन्ने एक किसिमको नाटक अभिमञ्चन हुन्छ। तर मलाई के लाग्छ भने यदि यो एक वर्षभित्र यदि यो प्रोसेस कम्प्लिट भएन, मुलुकले निकास पाएन, मुलुक चाहिँ के छ भने संविधानले परिकल्पना गरेका इन्स्टिट्युसन्सहरू यथार्थमा रूपान्तरित भएर र त्यसको सबभन्दा ठुलो इन्डिकेटर भनेको इलेक्सन्स हो, निर्वाचन हो तीनवटा तहको। यदि त्यो भएन भने मलाई लाग्दैन अर्को एक वर्ष थपे पनि, एक त त्यो एक वर्ष थप्नु नै त्यो संविधानले मिल्दैन, संविधानले त्यो घोर असंवैधानिक हो। अब के हुन्छ भने राजनीतिज्ञलाई जनताले ट्रस्ट गर्ने भनेको उसको लेजिटिमेसी भनेको इलेक्सन नै हो। तपाईँले इलेक्सन बिना नै यो पार्लियामेन्टले बनाएको कानुनहरूको वैधता के हुन्छ, भोलि त्यो प्रश्न उठ्छ। र एउटा कुरा के छ भने हिजोको भन्दा अहिलेको राजनीति संविधान जारी हुनुभन्दा अगाडिको र जारी भइसकेपछिको राजनीतिमा एउटा चाहिँ के छ भने क्वालिटेटिभ एउटा चाहिँ के छ भने तात्विक भिन्नता आइसकेको छ र अब चाहिँ त्यति सजिलो छैन। उहाँले
भनेको के यदि प्रक्रिया अगाडि बढ्न सकेन सहज ढङ्गले तोकेको समयभित्र भने के जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरूमा पनि चुनौती थपिने हो?
होइन, मलाई के लाग्छ भने अब त्यो कुराहरू त गौण हुन्छ। मलाई लाग्छ मुलुक एउटा लामो अराजकतामा एनआरकीमा जान सक्छ र एउटा संसारको धेरै जस्तो सोमालिया एउटा देश जहाँ वर्षौँ भइसक्यो न त्यहाँको सरकार छ, न त्यहाँ चुनाव छ, न संविधान छ, वार लर्ड्सहरू छन्। र एउटा के हुन्छ भने जब स्टेटले आफ्नो लेजिटिमेसी लुज गर्छ, त्यसलाई गभर्न गर्ने जुन फन्डामेन्टल्सहरू छन् त्यो समाप्त हुन्छ अनि त्यो अराजकताले कसैले रोक्न सक्दैन। र अहिले नेपालको पोलिटिक्समा धेरै किसिमको प्लेयर्सहरू छन्, भित्रिया प्लेयर्सहरू छन्, बाहिरको प्लेयर्सहरू पनि छन्, सबैको डिफ्रेन्ट डिफरिङ इन्ट्रेस्टहरू छन्। सबैले चाहिँ के छ भने यो एनआरकीबाट, अराजकताबाट, अस्थिरताबाट फाइदा लिन खोज्ने एलिमेन्ट्सहरू छन्। त्यस कारण के छ भने यदि हामीले आफ्नो हाउस प्रपरली म्यानेज गर्न सकेनौँ, आफ्नो हाउसलाई अर्डरमा राख्न सकेनौँ, हामीले एउटा संविधानलाई एउटा इम्प्लिमेन्ट गर्न सकेनौँ भने त्यो संविधान यो इम्प्लिमेन्ट नहुने बित्तिकै त एउटा भ्याकुम त क्रिएट हुन्छ नि, धेरै ठुलो राजनीतिक शून्य पैदा हुन्छ र त्यसले यो राजनीतिक दलहरूको वैधतालाई, स्टेटको वैधतालाई पनि के छ भने समाप्त गर्छ। किनभने संविधानविहीन हुन पुग्छ नि। तपाईँले चुनाव भएर एउटा ट्रान्सफर नहुने बित्तिकै, संविधान इम्प्लिमेन्ट नहुने बित्तिकै त गम्भीर एउटा ठुलो शून्यता, भ्याकुमको स्थिति पैदा हुन्छ र त्यो भ्याकुमलाई त अब कुनै न कुनै रङ एलिमेन्टले पनि भर्न सक्छ। र किनभने यो यस्तो बेलामा जहाँ पिपुल र पोलिटिसियन्सहरूको बिचमा एकदमै डिफिसिट अफ ट्रस्टको अवस्था छ, जहाँ चाहिँ के छ भने एकदमै ग्रोइङ पोलराइजेसन छ नेपाली सोसाइटीमा, एकदमै डिभाइडेड सोसाइटीको हामी लक्षण देखिरहेको छौँ। मधेस र पहाडको डिभाइड के हो? तपाईँ के छ भने कुनै पनि मुलुक मधेस र पहाड भनेर बन्छ? एउटा चाहिँ के छ भने खै त नेसनल युनिटी, यो संविधान त के छ भने एउटा नेसनल युनिटीको दस्तावेज हुन सक्नु पर्थ्यो, नेसनलाई एउटा युनाइट गर्ने एउटा सिमेन्टिङ फोर्स हुन सक्नु पर्दथ्यो, तर त्यो देखिरहेको छैन। अहिले कस्तो देखिन्छ भने एउटा डिभाइडेड नेसनको लक्षणहरू देखिन्छ, पोलराइजेसन देखिन्छ। अत्यधिक सोसल पोलराइजेसनको अवस्थामा, अत्यधिक पोलिटिकल पोलराइजेसनको अवस्थामा कुनै पनि डेमोक्रेटिक कन्स्टिट्युसन वर्क गर्दैन। कुनै पनि सोसाइटी एउटा चाहिँ रन गर्नको लागि, नेसन रन गर्नको लागि एउटा मिनिमम लेभल अफ ट्रस्ट पनि चाहिन्छ, मिनिमम लेभल अफ एउटा कोहेसन, हार्मोनी चाहिन्छ र एकदम सार्प पोलराइजेसनमा चाहिँ के छ भने त्यो रन गर्दैन, त्यो कोल्याप्स हुनसक्छ। त्यस कारण अहिले र एउटा के देखियो भने लिडरसिप एकदमै कमजोर देखियो, विक देखियो। लिडरसिप कस्तो छ भने लिडरसिपको काम त के हो भने जहिले पनि रिच आउट गर्ने, पपुलेसनहरूसँग कसरी संवाद स्थापित, डायलग स्थापित गर्ने। यहाँ डायलग छैन, यहाँ कोलाहल मात्रै छ, हल्ला मात्रै छ, तर एउटा मिनिङफुल डायलग छैन यहाँ चाहिँ। र एउटा कस्तो देखियो भने सिरियस पोलराइजेसनको अवस्था देखियो। र एउटा कस्तो देखियो भने एउटा डायलग क्रिएट गर्ने होइन कि ब्रिज बनाउने नेता होइन कि वाल क्रिएट गर्ने नेता मात्रै भए, पर्खाल खडा गर्ने मात्रै होइन।
भनेपछि वर्तमान सरकार र त्यसको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सही ढङ्गले नेतृत्व गर्न सक्नु भएको छैन अहिलेको परिस्थिति विभिन्न कारणले हेर्दा भन्न सकियो होइन उसो भए?
होइन, उहाँको त एउटा गभर्नेन्सको क्षमताको त नितान्त अभाव नै देखियो। तर के देखियो भने म एउटा कुनै पार्टीलाई मात्रै दोष दिइरहेको छैन, एउटा म के देखिरहेको छु भने एउटा कलेक्टिभ फेलरको अवस्थामा हामी छौँ। यहाँ कस्तो छ भने यो अहिले हामी कुन स्टेजमा छौँ भने यो सत्तापक्ष र प्रतिपक्षको मानसिकतामा बस्यो भने अहिलेको मुलुकले निकास पाउँदैन। किनभने यो संविधानको कार्यान्वयनको कुरो, मुलुकलाई एउटा सस्टेनेबल डेमोक्रेसी र पिसको प्रोसेसमा लैजाने कुरो, यो कुनै एउटा पार्टीको मात्रै एजेन्डा होइन, यो नेसनल एजेन्डा हो, नेसनको प्राइम एजेन्डा हो। र अहिलेको स्थितिमा यदि हामीले सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट यो कन्स्टिट्युसनल प्रोसेस अगाडि बढ्दैन। यो त के छ भने कलेक्टिभली चाहिँ के छ भने यो हामीले कसरी टुङ्गोमा पुर्याउने र कसरी यसलाई नेगोसिएट गर्ने, कसरी डायलगको प्रोसेसद्वारा, किनभने डायलगको अल्टरनेटिभ छैन। डायलगको एउटै अल्टरनेटिभ छ कि more meaningful dialogue, more intensive dialogue, more fruitful dialogue. र त्यो गर्न सक्ने एउटा लिडरसिप, नेगोसिएट गर्न सक्ने लिडरसिप। र यो कस्तो देखिन्छ भने हाम्रो पोलिटिकल कल्चरमै केही कमी छ, हाम्रो पोलिटिकल, हाम्रो राजनीतिज्ञहरूको मानसिकतामा नै गम्भीर समस्या छ कि उहाँहरूले चाहिँ के छ भने पार्टिजन एजेन्डाबाट माथि उठ्न सकिरहेको रहनु भएको छैन।
एउटै एजेन्डा भनेको के भने सरकारको नेतृत्व कसरी गर्ने भन्ने हुन्छ नि, होइन?
सर हो एक्ज्याक्टली जो सत्तामा छ त्यो सत्तामा कायम रहन चाहन्छ, जो सत्तामा छैन यो त्यो सत्तालाई प्राप्त गर्न चाहन्छ।
यो सरकार पनि त बदलिनेवाला छ।
अनि यो सत्तामा कायम रहने र सत्ता प्राप्त गर्ने जुन एकदमै यो लिमिटेड एजेन्डाको आधारमा मुलुक बन्दैन। अहिलेको समय भनेको कस्तो हो भने यो मुलुकको हिस्ट्रीमा एउटा एक्स्ट्राअर्डिनरी टाइम हो। यो एक्स्ट्राअर्डिनरी टाइममा एउटा एक्स्ट्रा अर्डिनरी पोलिटिकल विस्डमको आवश्यकता छ, एक्स्ट्राअर्डिनरी स्टेट्सम्यानसिपको आवश्यकता छ। तर हाम्रो राजनीतिज्ञहरू चाहिँ कस्तो देखियो भने एकदमै त्यो लिलीपुट जस्तो देखियो, एकदमै चाहिँ के छ भने त्यो समस्या चाहिँ धेरै ठुलो भयो। त्यो जस्तो भन्नुहोस्, जहाँ पनि सोसाइटी यस किसिमको ट्रान्जिसनबाट गुज्रिन्छ, धेरै ठुलो मोरल अथोरिटी भएको नेताले मुलुकलाई रेस्क्यु गर्छ। जस्तो दक्षिण अफ्रिकामा मण्डेलाको जुन मोरल अथोरिटी थियो, सारा नेसनले उहाँलाई ट्रस्ट गर्थ्यो। अहिले कुन चाहिँ नेता यस्तो छ मुलुकमा जसलाई across the party line, across the community, culture, different भाषा, डिफ्रेन्ट भूगोलमा बस्ने सबैले ट्रस्ट गर्ने नेता को छ?
समस्याको पहाडका अगाडि हाम्रा लिडरसिपहरू पुड्का देखिए, साना देखिए।
नेताहरू लिलीपुट भए, पुड्का देखिए, साना देखिए, लिलीपुट देखिए। र एउटा कस्तो देखियो भने अहिलेको स्थितिमा एउटा के छ भने हिमालयन पोलिटिकल विलको आवश्यकता छ। धेरै ठुलो राजनीतिक इच्छा शक्ति बिना, असाधारण पोलिटिकल विस्डम बिना अहिलेको परिस्थितिलाई चाहिँ के छ भने ओभरकम गर्न सकिँदैन, किनभने च्यालेन्जेस धेरै ठुलो छ। अहिले कस्तो छ भने मान्छेको एक्सपेक्टेसन पनि हाई छ। नयाँ संविधान जारी भएपछि मुलुकमा के के नहोला भन्ने थियो, तर मुलुकमा न कुनै गभर्नेन्स छ, न कुनै रुल अफ ल छ, दण्डहीनता बढेको बढै छ, कुशासन बढेको बढै छ, संविधानको इम्प्लिमेन्टेसनको कुरा एउटा चाहिँ कुहिरोको काग जस्तो भइसक्यो र यसले एउटा अनिश्चितता बढाएको छ। कुनै चाहिँ के छ भने एउटा कस्तो हुन्छ भने कुनै पनि एउटा डेमोक्रेटिक सोसाइटीमा एउटा प्रेडिक्टेबिलिटी हुन्छ। यति वर्ष यो डेटमा चुनाव हुन्छ, यो डेटमा नयाँ सरकार आउँछ, यो डेटमा बजेट आउँछ, नेसनका यो यो प्रायोरिटिजहरू छन् भन्ने कुरा एउटा हरेक कुरा प्रेडिक्टेबल हुन्छ। डेमोक्रेसी र रुल।
हामी अब अन्त्यमा पनि छौँ। अब समस्या उठाएर मात्रै पनि भएन, समाधानतर्फ पनि जान पर्यो, होइन?
हजुर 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 हो हो हो।
हाम्रो यो संवाद, यो कुराकानी मार्फत पनि त्यो जाओस् भन्ने अन्त्यमा छोटोमा बताइदिनु। अब गर्नुपर्ने ठ्याक्कै ठिक छ, यी सबै समस्याहरू छन्, हाम्रो लिडरसिपले क्षमता देखाउन सकिरहेको छैन, यी सबै यावत समस्याका बिचमा पनि के के गर्न सकियो भने चाहिँ यो निकास हुन सक्छ। यहाँको यो क्षेत्रमा लामो समय काम गर्नुभएको एउटा अनुभवको कारण पनि छोटोमा बताइदिनु थोरै।
अब एउटा कुरा त के गर्नु पर्यो भने यो सत्ता पक्ष र प्रतिपक्षको मानसिकताबाट मुक्त हुनु पर्यो र एउटा चाहिँ के छ भने नेसनका प्रायोरिटिजहरू जस्तो कन्स्टिट्युसनको इम्प्लिमेन्टेसन, तीन तहको निर्वाचन, यो अहिले मुलुकको हाइएस्ट प्रायोरिटी हो। त्यो प्रायोरिटीमा चाहिँ के छ भने हरेक राजनीतिक दलहरूले आफ्नो ऊर्जालाई प्रवाह गर्नु पर्यो त्यो दिशामा र अहिले इमिडिएटली यो चाहिँ के छ भने नेगोसिएट गर्नु पर्यो। संविधानको संशोधनको बटम लाइन के हो, बजारमा धेरै किसिमको हल्ला आउँछ, त्यो होइन, नेसनको प्रायोरिटीको आधारमा एउटा कुरा के बुझ्नु पर्यो भने नेसनको एउटा इन्ट्रेस्टभन्दा पर गएर कुनै सेटलमेन्ट हुन सक्दैन। डेमोक्रेसीको सर्वोपरितालाई स्वीकार गर्नु पर्यो, राष्ट्रिय स्वार्थको सर्वोपरितालाई स्वीकार गर्नु पर्यो। त्यसको एउटा सर्वोपरिताभित्र संशोधनका एजेन्डाहरू के हुन् त्यो चाहिँ संशोधन पास हुनु पर्यो। निर्वाचनका लागि आवश्यक कानुनहरू जुन जुन छन् त्यो इमिडिएट बन्नु पर्यो र इमिडिएट चाहिँ के छ भने यो जुन प्रादेशिक सिमाना र स्थानीय यसको सिमानाको जुन प्रश्न छ, सङ्ख्याको प्रश्न छ, त्यो इमिडिएट सल्भ हुनु पर्यो र एउटा के छ भने यो तत्काल चाहिँ के छ भने एउटा निर्वाचनको लागि वातावरण बनाउनु पर्यो र यसका लागि एउटा राजनीतिक दलहरूको बिचमा एउटा गम्भीर संवादको आवश्यकता छ, मिनिङफुल डायलगको आवश्यकता छ। यो देश सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो, मधेसको पनि हो, पहाडको पनि हो र यो संविधानले कसरी एउटा नेसनल युनिटीको दस्तावेज इन ट्रु सेन्समा कसरी बनाउने र मलाई लाग्छ एउटा नेसनल प्रायोरिटीको आधारमा हामीले काम गऱ्यौँ भने यो समस्याहरू ठुलो छैन, त्यसलाई पुरा गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संविधानविद दिनेश त्रिपाठी। निर्वाचन कानुन, त्यसै गरी संविधान संशोधन र अब गर्नुपर्ने सङ्घीय, प्रान्तीय, स्थानीय निर्वाचनका कुरा यी लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।